आफ्नो आत्म, मन, बुद्धि र विचारलाई नियन्त्रण गर्दै आत्मनियन्त्रणको सूत्र लागू गर्नुभयो भने हजुरलाई जीवनमा कहिल्यै पनि दुःख पर्दैन। दुःख त पर्छ देख्दाखेरि अरूले ओहो यसो उसो भन्छन्, तर हजुर यदि आफूलाई चिन्नु भएको छ, आफूलाई संयम, धैर्यवान, नियन्त्रित र शान्त राख्न सक्नुहुन्छ भने कुनै कुराले हजुरलाई रोक्न सक्दैन, हजुर अगाडि बढ्न सक्नुहुन्छ। जुन कुनै आँधी बेरीले छेक्दै छेक्दै। जीवन एक हार र जितको दोसाँध हो। जसले जित्न सक्छ उसले उपाधि चुमेर लक्ष्य हासिल गर्छ र खुसी हुन्छ। जसले जित्न सक्दैन ऊ पछाडि फर्किनु पर्छ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिस हरेक दुःखमा पनि कसरी अगाडि बढ्न सक्छ भनेर मैले हजुरहरूलाई मैले जानेका केही कुराहरू हजुरहरू समक्ष लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो अत्यन्तै मन पराएर सबैमा सेयर र सब्सक्राइब गरी पुर्याइदिनु हुनेछ। साथीहरू, जीवन भन्ने बित्तिकै उसभित्र मानिस जन्मेदेखि मृत्युसम्मका बीचका अनेक दुःख, सुख, सङ्घर्ष, चुनौती, खुसी, हाँसो सबै कुराको मिश्रण हुन्छ। हो, त्यसैले साथीहरू, त्यो जीवन र मृत्युको बीचको त्यो एउटा क्षणिक समयभित्र उसले के कस्ता उपलब्धिहरू हासिल गर्यो, उसले आफूलाई कतिको चिन्यो, कति चिनेन, उसको के कमजोरी रह्यो अथवा के उसका गुण र अवगुण रहे र उसले आफ्नो जीवनको हरेक उकाली ओह्रालीमा आफूलाई कसरी अगाडि लैजान सक्यो भन्ने कुरा यो भागमा मैले हजुरहरूलाई आफूले जानेका कुराहरू राख्न लागिरहेकी छु। कुनै पनि मानिस सामान्यतया हरेक दुःख कठिनाई भोग्न सकिँदैन, उसको स्वभाव पनि होइन। हरेक मानिसको मानवीय गुण भनेको सेवा गर्नु हो, अनि उसको अर्को गुण भनेकै ऊ खुसी, आनन्द, एकदमै हाँस्ने, रमाउने, शान्ति हुने र सबै सम्पूर्ण परिवार, छर छिमेक र देशमा शान्ति आओस् भन्ने चाहना हुन्छ। तर त्यति मात्रै जीवन होइन। जीवन भन्ने बित्तिकै उसले जुन दिन च्या गरेर यो धरतीमा जन्मिन्छ त्यस दिनदेखिबाटै उसको जीवनका सङ्घर्षहरू सुरु हुन्छन्। त्यस सङ्घर्षमा उसले हरेक जति उसको उमेर बढ्दै जान्छ त्यति उसका सङ्घर्षहरू, चाहनाहरू, इच्छाहरू बढ्दै जान्छन् र उसले हरेक कुराका चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। ती चुनौतीहरूलाई सामना गर्ने क्रममा जन्मने बित्तिकै कुनै पनि भगवानले कुनै पनि मानिसलाई सामान्यतया हरेक एउटा बच्चाको र अर्को बच्चाको एउटै शारीरिक, मानसिक गुणहरू प्राय जस्तै हुन्छ। ऊ जन्म वृद्धि हुने क्रममा उसका वरिपरिको वातावरण, घरको वातावरण, उसको परिवेश, साथीभाइ र आफ्नो वरिपरिको सबै कुराहरूको प्रभावले गर्दा उसका इच्छा, चाहना, आकाङ्क्षाहरू बढ्दै जान्छन्, मोह बढ्दै जान्छ। अनि उसको ती मोहको कारण उसको विचार शक्तिलाई यो मन, बुद्धि, विवेक, आत्माले जहिले पनि विचारलाई केन्द्रमा राखेर उसलाई नियन्त्रण गर्न सक्ने क्षमता त्यो विचार, यो चेतनाले दिन्छ कि दिन्न भन्ने कुराहरूमा भर पर्दछ। यदि कुनै पनि व्यक्ति 19-20 वर्षको हुन्छ, उसमा केही गरौँ देशका लागि, परिवारका लागि, आफ्ना लागि केही गरौँ र समाजमा केही छाप छोडौँ भन्ने हुन्छ। त्यही गर्ने क्रममा उसले कहिलेकाहीँ एउटा ठुलो आशा र अभिलाषा बोकेको हुन्छ, तर बिचमै उसको त्यो आशा र अभिलाषा तुइएको हुन्छ, ऊ निराश हुन्छ, डिप्रेसनमा जान्छ, अब म केही गर्न सक्दिनँ भनेर ऊ अत्यन्तै दुखी बन्दछ। त्यस्तो अवस्थामा मानिसको कोही आफ्नो बुवा आमाको घटना, कोही आफ्ना छोराछोरीको घटना, कोही श्रीमतीको घटनाले, कोही श्रीमानको घटनाले अथवा आफ्ना दैवी प्रकोपका कारणले हरेक कुराका दुःखद घटनाहरूले मान्छेलाई विक्षिप्त बनाएको हुन्छ। जुन उसले राम्रो सोचेको हुन्छ त्यो उमेरमा उसलाई भगवानले एउटा जान अन्जानमा अझ ठुलो परीक्षा लिनलाई हो कि किन हो, झन् ठुलो सङ्कट आइलाग्छ। तर त्यो सङ्कटले एउटा ठुलो असफलता वा दुःखले जहिले पनि राम्रो कुरा निम्त्याउँछ। त्यसैले हो त्यो क्षणमा मानिसले त्यसलाई, त्यो क्षणलाई सहर्ष स्वीकार गरेर, सहर्ष स्वीकार गर्दै यो क्षण भनेको क्षणिक हो, यो क्षण हिजो पनि आएको थिएन, भोलि पनि आउँदैन, यो अहिले हो, तत्काललाई हो, यो मलाई कुनै दिन भोग्न पर्ने थियो र मलाई भगवानले यसबाट केही नयाँ शिक्षा दिनको लागि यो वरिपरि घुमाएर यो मेरो परिवेश, यो स्थिति ल्याइदिनु भएको हो भनेर उसले आफूलाई संयम, नियन्त्रित, धैर्यवान बनाउँदै आफू र आफ्नो परिवारलाई त्यो पिरियडमा उसले आत्मसंयम, आत्मधैर्यता, आत्मनिर्भर, यो आत्मनिर्भर साहसले आफूलाई यो समय छिट्टै जान्छ, यसबाट मैले केही पाठ सिक्छु र म जीवनमा अझ नयाँ कुरा सिक्न छ भनेर दुखी नभइकन आफ्नो दिशा त्यही बेला परिवर्तन गर्यो सक्यो र ऊ फेरि जिरोबाट फेरि माथि उठ्नलाई साहस गरेर लक्ष्यमा पुग्यो भने ऊ जहिले पनि दुःखमा, जस्तो सुकै दुःखमा पनि रमाउन सक्छ। उसलाई कुनै कुराको दुःखले, कठिनाइले, सङ्घर्षले, अभ्यासले, कुनै कुराको हानि नोक्सानीले पनि हो देखिने रूपमा क्षति पुर्याए नि आफ्नो आत्मिक र बौद्धिक रूपमा उसले आफूलाई संयम, नियन्त्रण र धैर्यवान बनाउन सिक्यो भने ऊ कहिल्यै पनि दुखी हुँदैन। किन दुखी हुँदैन भन्दा उसले आफूलाई चिनिसक्यो, म के हुँ, को हुँ, कस्तो हुँ, म कुन परिस्थितिमा कतिखेर कुन कुरालाई मैले के गर्नुपर्छ, कुन कुरा अगाडि लानुपर्छ, कुन कुरा अगाडि लानु हुँदैन भनेर उसले बुझिसकेको हुन्छ। त्यसैले हरेक मानिसले भगवानले दिएका दैवी प्रकोपदेखि लिएर अन्य कुराहरू यदि भोग्न छ भने भोग्नै पर्ने हुन्छ। आत्तिएर, अत्तालिएर, तहस नहस भएर कसैका सानो बच्चा मरेका हुन्छन्, कसैका बाहिरबाट बाकसमा लास आएका हुन्छन्, श्रीमान श्रीमतीका चुरा छोराछोरी हुन्छन्, काखको बच्चा किडन्याप गरिदिएको हुन्छ, विक्षिप्त हुन्छ। त्यो अवस्थामा धेरै मान्छेहरू के हुन्छन्, बौला पागल हुन्छन्, भइन्छ पनि। अहिले भन्नलाई मात्रै सजिलो, तर यी कुराहरू जुन एउटा त्यस्तो व्यक्तिले जब यी कुरा हुन थियो भयो, यसले मलाई केही पाठ सिकाउँछ, यसमा म धैर्यवान, आत्मनियन्त्रण, आत्मसंयम गर्नुपर्छ, यसले मलाई केही नयाँ दीक्षा दिन्छ, शिक्षा दिन्छ भनेर आफूलाई नियन्त्रण गरेर जो मानिस अगाडि बढ्न सक्दछ, ऊ कुनै कुराको अझ ठुलो हानि, नोक्सानी, सङ्कट जस्तो आए पनि ऊ जीवनमा कहिले कहिले हरेस खाँदैन। कोरोना टाइममा कस्ता कस्ता आपद विपद परे, कुनै बुवा आमा छोराछोरी छुन र पाइएन, त्यो समय कटो, कस्ता कस्ता भूकम्प कत्रा गयो त्यो पनि कटो। त्यस्तै गरी जे जस्तो भए पनि त मानिस आखिरीमा बाँच्न त पर्छ, भगवान्ले नलगेको मितिसम्म त। त्यही भएर यो हुने कुरा हुनै पर्छ, हुन्छ नै। त्यही बुझ्नुहोस्, बुझेर अगाडि बढ्नुहोस्। आफ्नो आत्म, मन, बुद्धि र विचारलाई नियन्त्रण गर्दै आत्मनियन्त्रणको सूत्र लागू गर्नुभयो भने हजुरलाई जीवनमा कहिल्यै पनि दुःख पर्दैन। दुःख त पर्छ, देख्दाखेरि अरूले हो यसो उसो भन्छन्, तर हजुर यदि आफूलाई चिन्नु भएको छ, आफूलाई संयम, धैर्यवान, नियन्त्रित र शान्त राख्न सक्नुहुन्छ भने कुनै कुराले हजुरलाई रोक्न सक्दैन, हजुर अगाडि बढ्न सक्नुहुन्छ। जुन कुनै आँधी बेरीले छेक्दै छेक्दैन। साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आशा छ यदि भिडियो राम्रो लाग्यो भने हजुरहरूले यो भिडियोलाई सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला र मन परेमा हजुरहरूले लाइक पनि गरी तल कमेन्ट बक्समा कमेन्ट पनि लेख्न नभुल्नुहोला। हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।